अब यहाँ चाहिँ धेरै कुराहरू छन्, के के कुराहरू छन् भन्ने कुरा म आफू जान्ने भएर यस्तो यस्तो कुरा छन् भन्ने अहिले भन्ने कुरा होइन। अब मैले विज्ञहरूको सल्लाह सुझाव माग्छु होइन, को कोले राम्रो सुझाव दिन आउँछ। अब सुझाव दिन त राम्रो पनि आउलान्, नराम्रो पनि आउलान् होइन। जो जो राम्रो आउँछन्, राम्रो मान्छेको राम्रो सुझाव लिएर अनि त्यसलाई चाहिँ सकेसम्म छिटो छरितो चाहिँ कार्यान्वयन चाहिँ गर्ने काम चाहिँ हुन्छ।
मन्त्रीज्यू
यता हेरेर।
प्राथमिकता त म विज्ञान प्रविधि नवपरिवर्तन होइन, व्यावहारिक अनुसन्धान नै मेरो प्राविधिक के अरे ऊ हो, प्राथमिकता हो।
मन्त्रीज्यू अगाडि हेरेर। मन्त्रीज्यू अगाडि।
अब त्यो बाहेक त्यो त्यतिले मात्र त हुँदैन, किनभने त्यहाँ त दुईवटा शिक्षा र विज्ञान प्रविधि दुईवटा जोडिएको छ। त्यस कारणले शिक्षाप्रति के गर्न सकिन्छ भन्ने कुरा, अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो म चाहिँ म शिवजी अथवा म भगवान् भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अबर्जर यहाँ आएर मन्त्री भइएको छ अनि अहिले नै यो यो गर्छु भनेर प्लान बनाएर आएको भए होइन कि यो क्षेत्रमा, राजनीति क्षेत्रमा चाहिँ म धेरै वर्षसम्म काम गरेर अनुभवी भएर लिएर आएको भए यो गर्छु भन्ने हो। अब यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझट अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले।
तर तपाईँ त आफै होइन, तपाईँ त्यो क्षेत्रमा लागिरहनु भएको छ नि त, एक दुईवटा, एक दुई तिनवटा
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
भन्नुभएको थियो, अब चाहिँ के भन्न चाहनु,
जेसुकै गर आफ्नो बुद्धि लगाएर गर भनेको, जेसुकै गर गर्दै नगर।
अब चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले पनि भन्ने त्यही हो, जहिले पनि भन्ने कुरा हरेक युवाले कुनै काम गर्दाखेरि कसैलाई सोधेर कसैको पुच्छर लाएर काम गर्ने होइन, आफ्नो बुद्धिले काम गर्ने हो। आफूलाई जे गर्न चाहिन्छ, जे गर्न मन लाग्छ, कि जे गर्न सकिन्छ त्यो कुरा चाहिँ गर्ने हो। र अरूको चाहिँ पछि नलागेर आफ्नो बुद्धिले गर, जेसुकै गरे पनि भनेको कुरो चाहिँ हो त्यति बेला होइन।
स्वावलम्बी
जेसुकै गरेर सुतेर बस भनेको त छैन नि। मैले बन्दै बन्दैन भन्ने सोचमा थिएँ, नबनाउ मात्र होइन, बन्दै नबनाउ भन्ने सोचमा थिएँ।
मन्त्री कसरी कन्भिन्स हुनुभयो त मन्त्री हुन?
अब बनियो, अब बनिएपछि के गर्नु? मन्त्री त म मन्त्री होइन, अब
के भन्ने तपाईँलाई?
कबाडी वैज्ञानिक
खाइसक्नुभयो भर्खरै।
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषधि लाउने हो,
किताब बेच्ने हो।
होइन किताब बेच्ने होइन, काम त्यहीँ गर्ने, त्यहीँ भित्र एउटा मन्त्रालयभित्र किचन होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने।
आविष्कार केन्द्रहरू के के हुन्छन् मन्त्रीज्यू? मन्त्रीज्यू
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान् हो र भनेको।
होइन, एउटा न एउटा त केही त राम्रो काम त गर्नु पर्यो हजुर।
केही न केही होला त नि, गरौँला, अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।